आन्दोलन बिल्कुल ठिक थियो। आन्दोलनका ती महान शहीदहरू, ती महान युवाहरूलाई म क्रान्तिकारी लाल अभिवादन टक्र्याउन चाहन्छु। ती युवाहरू जसको कारणले गर्दाखेरि आज हामी नयाँ परिवेशमा आइपुगेका छौँ, तिनीहरूको सायद तिनीहरूले बलिदान नगरेको भए ममा यो चेतना आउने थिएन, अथवा ममा चेतना हुँदाहुँदै पनि मैले यो चेतनालाई प्रस्फुटित गर्न सक्ने थिएन। म ती युवाहरूलाई सलाम गर्न चाहन्छु र म तिनीहरूको बलिदानको निरन्तर म पदचापलाई पछ्याउनेछु। म कहिले पनि तिनीहरूको बलिदान गलत थियो भन्ने मान्यता स्थापित हुन दिने छैन। स्वाभाविक रूपमा 24 गते गलत भयो, तर त्यो मूलत तत्कालीन प्रधानमन्त्रीले एउटा गैर जिम्मेवारपूर्ण भूमिका निर्वाह गरेको कारणले गर्दा ती युवाहरू जसले आफ्नो व्यक्तिगत स्वार्थ, पारिवारिक स्वार्थ, आफ्नो व्यक्तिगत जीवनभन्दा राष्ट्रलाई चिन्तामा राखेर, राष्ट्रलाई मूल केन्द्रमा राखेर बलिदान दिए, ती महान शहीदहरू, तिनीहरूलाई कसै गरी पनि हामीले एउटा सरकारले घोषणा गरेको छ, म सरकारलाई धन्यवाद दिन चाहन्छु। ती महान युवाहरू जसको चेतना, जसको विद्रोहका कारण हामी आज एउटा देशलाई सुनौलो बाटोमा डोर्याउने एउटा सङ्कल्प गर्दैछौँ। म ती युवाहरूलाई सलाम गर्न चाहन्छु। ती युवाहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। ती परिवारहरूप्रति गहिरो ऐक्यबद्धता जाहेर गर्न चाहन्छु।
पोडकास्टको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजभोलि चुनावको समय छ। वास्तवमा थुप्रै उम्मेदवारहरू घर दैलो कार्यक्रममा लागिरहनु भएको छ। हाम्रो यो समय पनि चुनावी वातावरणलाई अलि बढी समात्ने प्रयास गरिरहेका छौँ। वास्तवमा यतिखेर मुलुकले नयाँ उम्मेदवार खोजिरहेको छ, नयाँ संरचनाबाट मुलुक अगाडि बढ्ने प्रयास गरिरहेको सन्दर्भमा हामीले पनि केही एपिसोडहरू उम्मेदवारहरूलाई बोलाएर उहाँका चुनावी एजेन्डाहरूको बारेमा यहाँहरू सामु प्रस्तुत गर्ने प्रयास गरिरहेका छौँ। यसै क्रममा आज मेरो साथमा प्रमोद पौडेल हुनुहुन्छ, जो सुनसरी जिल्लाको निर्वाचन क्षेत्र नम्बर 3बाट प्रगतिशील लोकतान्त्रिक पार्टीबाट आफ्नो उम्मेदवारी दिएर आफ्ना विचारहरू प्रस्तुत गर्दै सङ्घीय संसदमा आफ्नो आवाज बुलन्द पार्नका लागि भनेर लागिरहनु भएको छ। आज उहाँसँग यिनै चुनावी कुराकानी गर्ने हामीले जमर्को गरेका छौँ। प्रमोदजी, कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
खुब दौडधुप छ, चुनाव लाग्यो, भ्याइ नभ्याइ छ, स्वस्थ हुनुहुन्छ?
हजुर ठिक छ,
समस्या भएको छैन? घाँटीमा समस्या छ, खुट्टामा समस्या भएको छैन?
अलिअलि त अब हुने भइहाल्यो, घाँटीमा अलिअलि खसखसाएको छ, त्यस्तो खासै समस्या छैन।
अब बेला भयो होला झन् बढी खट्नुपर्ने, झन् बढी दौडिनुपर्ने, झन् बढी भिड्नुपर्ने। यस्तो अवस्थामा चाहिँ मौसम पनि त्यति उपयुक्त छैन, न पानी परिहाल्छ न छ्याङ्ग छ।
हजुर हो, हजुर हो, सही कुरा।
यस्तो अवस्थामा बाह्य वातावरणले गर्दाखेरि चाहिँ हामीलाई धेरै असर परिरहेको, घरमै बस्ने मान्छेलाई असर परिरहेको अवस्थामा तपाईँहरू त चुनावी मैदानमा दौडिरहनु भएको छ, निकै गाह्रो होला कि जस्तो लाग्छ क्या?
हुन्छ, अलिक सचेत भएर स्वास्थ्यमा पनि सजगता अपनाएर मैले चुनावी कार्यक्रममा अगाडि बढाउँछु।
हजुर, मैले यहाँको सामान्य परिचय चाहिँ गरेँ।
हजुर
सुनसरी क्षेत्र नम्बर 3बाट प्रगतिशील लोकतान्त्रिक पार्टीको उम्मेदवार, आँखा चिन्ह भन्ने अलिकति प्रश्न पारिदिनुहोस् त, यहाँको परिचय यहाँबाटै सुनौँ न।
हजुर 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 धन्यवाद। नमस्ते सबैजना यो पोडकास्ट हेरिरहनुभएका आदरणीय दर्शकहरूलाई। मेरो नाम प्रमोद पौडेल। म यस प्रतिनिधि सभाको जुन निर्वाचन हुन गइरहेछ फागुन 21 गते, त्यसको प्रत्यक्षतर्फको उम्मेदवार भएको छु। आँखा चुनाव चिन्ह लिएर प्रगतिशील लोकतान्त्रिक पार्टीको उम्मेदवार। मेरो घर इटहरी वार्ड नम्बर 13 प्रगति टोल, चौकी जाने बाटोमा पर्छ। म चाहिँ मेरो अध्ययन एमएसम्मको छ, एमए सोसियोलोजी हो। मेरो बुवाको नाम टङ्कप्रसाद पौडेल, उहाँ शहीद हुनुहुन्छ। आमा, श्रीमती, छोरी सहित म चाहिँ इटहरी वार्ड नम्बर 13 मा बस्छु।
शहीदको सन्तति भन्नुभयो भनेको त्यो द्वन्द्वकालमा बुवा शहीद हुनुभएको, त्यो चाहिँ कहाँ कस्तो ठाउँमा, अलिकति थोरै चर्चा गरौँ न।
हजुर हजुर हो हो हुन्छ। मेरो बुवा चाहिँ माओवादीको क्याडर हुनुहुन्थ्यो।
हजुर
उहाँ चाहिँ पार्टीकै कार्यक्रम कामको सिलसिलामा यो मोरङको बुढीगङ्गा गाउँपालिका पर्छ, जुन हाम्रो निर्वाचन क्षेत्रसँग जोडिन्छ, बुढी खोलाको पारिपट्टि कमलपुर भन्ने ठाउँमा उहाँलाई तत्कालीन अवस्थामा तत्कालीन सुरक्षा फौजले चाहिँ माओवादी कार्यकर्ता भएको अभियोगमा नियन्त्रणमा लिएर हत्या गरेको हो।
हजुर हजुर
2061 साल वैशाखमा।
ए, नियन्त्रणमा लिएर हत्या गरेको।
हजुर, नियन्त्रणमा लिएर।
पछि उहाँको लास पाइयो पाइएन? पाइएन।
उहाँको लास पाइएन।
ए, कहाँ गयो, कहाँ गयो, कसरी कहाँ पुर्याइयो थाहा भएन, अन्ततः शहीद घोषणा गरियो।
हजुर, अब त्यहाँ राष्ट्रिय मानव अधिकार आयोग, अन्य अब इन्सेक लगायतका अधिकारकर्मी सङ्घ संस्थाहरू र व्यक्तित्वहरूले चाहिँ हामीलाई त्यतिखेर सहयोग गर्नुभएको थियो।
हजुर।
हामीले पनि हाम्रो तरिकाबाट सुरक्षा अङ्गहरूसँग पनि, जिल्ला प्रशासनसँग पनि हामीले कोअर्डिनेसन गर्ने प्रयत्न गऱ्यौँ। हाम्रो बुवाको लास त हामीलाई उपलब्ध गराउनु पऱ्यो भन्ने हिसाबबाट त्यसो गर्दाखेरि उहाँको दाह संस्कार भइसक्यो, उहाँको मृत्यु भइसक्यो, तपाईँहरूले आफ्नो तरिकाले काजक्रिया गर्दा हुन्छ भन्ने उत्तर आयो र राष्ट्रिय मानव अधिकार आयोगको रिपोर्टमा पनि उहाँ अब जिउँदो हुनुहुन्न भन्ने रिपोर्ट हामीलाई दिनुभएको कारणले गर्दाखेरि उहाँको प्रतिवेदन पनि त्यो अनुसार आएको कारणले गर्दाखेरि हामीले त्यही बुझाइसहित उहाँको चाहिँ काम गऱ्यौँ, काजक्रिया गऱ्यौँ।
ए हजुर, हो। अहिले आएर चाहिँ तपाईँ त्यो शहीदको सन्तति अनि मुलुकमा अब फेरि पनि क्रान्ति गर्नुपर्छ, मुलुक परिवर्तन हुन सकेन, परिवर्तन गर्नुपर्छ, जनताका आवश्यकताहरू, जनताका जे हुनुपर्थ्यो जनतालाई, निम्न स्तरका तल्लो स्तरका जनतालाई जुन किसिमको आवश्यकता थियो छ, त्यो हुन सकेन भनेर फेरि अब चुनावमा होमिनु भएको छ।
हजुर हजुर हो,
मुख्य गरी यहाँका चुनावी मुद्दाहरू के के छन्? 1 2 3 4 भनेर प्रष्ट बुझ्ने गरी भनिदिनुहोस् त।
धन्यवाद। ठिक छ। हजुर, अब मुख्यतः म तपाईँलाई अलिकति पछाडि तपाईँले अघि भने जस्तै चाहिँ कुराहरूमा लैजान चाहन्छु। राजनीतिक रूपमा हामीले परिवर्तन हासिल गरेकै हौँ। हाम्रा राजनीतिक पार्टीहरूले, हाम्रा राजनीतिक नेताहरूले गणतन्त्रसम्म ल्याउनको लागि, संविधान निर्माणसम्म ल्याउनको लागि उहाँहरूले राम्रै भूमिका खेल्नुभएको हो, जुन सराहनीय नै छ। तर त्यो राजनीतिक परिवर्तन सँगसँगै जुन अर्थतन्त्रको पुनर्संरचना गरेर देशलाई आत्मनिर्भर अर्थतन्त्र बनाउँदै सम्पूर्ण नागरिकको जीवनयापनमा सहज ढङ्गले जीवनयापन गर्ने जुन उहाँहरूको नैसर्गिक र आधारभूत अधिकार हो, त्यतातिर हाम्रा राजनीतिक पार्टीहरूले, राजनीतिक नेताहरूले ध्यान दिनु भएन। त्यो भएको कारणले गर्दा तपाईँले भने जस्तै ती कुराहरूलाई मध्यनजर गर्दै देशको अर्थतन्त्र, देशको राजनीति, समग्र युवाहरूको अवस्था, बेरोजगारीपन, हाम्रो आर्थिक अवस्था एकदमै दयनीय, सामाजिक सांस्कृतिक अवस्था दयनीय, यी कुराहरूलाई मध्यनजर गर्दै मैले मेरो उम्मेदवारी दिएको हुँ। म असन्तुष्ट भएँ नेतृत्वसँग, राजनीतिक पार्टीहरूसँग, जसले जनजीविकालाई, रोजगारीलाई प्राथमिकतामा राख्नुपर्छ, विकास निर्माणलाई प्राथमिकतामा राख्नुपर्छ, एउटा आत्मनिर्भर अर्थतन्त्र बनाउँदै समुन्नत राष्ट्र निर्माण गर्ने जुन शहीदहरूको चाहना थियो, बलिदानको मूल मर्म त्यही थियो, त्यसलाई उहाँहरूले बिर्सिँदै जानुभयो र सत्ताको लुछाचुँडीमा, भागबन्डामा देशका सङ्घ संस्थाहरूलाई, चाहे त्यो शिक्षण संस्थाहरू होस्, चाहे त्यो स्वास्थ्यसँग सम्बन्धित संस्थाहरू होस्, चाहे त्यो रोजगारी केन्द्रहरू हुन्, सबै ठाउँमा उहाँहरूले भागबन्डा गरेर नेपालको समग्र स्थितिलाई एउटा दयनीय अवस्थामा पुर्याउनु भयो। त्यो गर्नु गलत थियो भनेर त्यसको विरुद्धमा मैले विद्रोह गर्दै मैले यो आँखा निर्वाचन चिन्ह लिएर अहिले यो सुनसरी निर्वाचन क्षेत्र 3 मा उम्मेदवारी दिएको छु। स्वाभाविक रूपमा तपाईँले भने जस्तै मेरा मूलभूत एजेन्डाहरू मुख्यतः यो निर्वाचन क्षेत्रसँग सम्बन्धित भन्दाखेरि यहाँका किसानहरूको मल बिउ बिजन पाउने अधिकार, सिँचाइ पाउने अधिकार, समयमा उत्पादन गरेका खाद्यान्नहरूलाई बिक्री वितरण गर्न पाउने अधिकार, उचित मूल्य पाउने अधिकार उहाँहरूले उपभोग गर्न पाउनुपर्छ, त्यो संरक्षण गर्न पाउनुपर्छ। त्यसै गरी रोजगारीको क्षेत्रमा युवाहरूले उहाँहरूको जुन नैसर्गिक अधिकार हो रोजगारीको, त्यो उहाँहरूले रोजगारी पाउनुपर्छ। यी नेपालमै रोजगारीको अवसर सिर्जना गर्नुपर्छ, रोजगार केन्द्रहरूको स्थापना गर्नुपर्छ। स्वास्थ्य क्षेत्रको कुरा गर्दाखेरि सार्वजनिक स्वास्थ्य केन्द्रहरू, अस्पतालहरू राम्रा हुनुपर्छ, व्यवस्थित हुनुपर्छ। भएका स्वास्थ्य संस्थाहरूलाई पनि अझै स्तरीकरण गर्दै लैजानुपर्छ। आवश्यकता अनुसार, जनघनत्व अनुसार नयाँ स्वास्थ्य संस्थाहरू खोलेर नागरिकहरूको स्वास्थ्य, निःशुल्क स्वास्थ्य सेवा पाउने हक अधिकारलाई राज्यले ग्यारेन्टी गर्नुपर्छ, जुन अहिलेका राजनीतिक दलहरूले, राजनीतिक नेताहरूले त्यतातिर ध्यान दिनु भएन। मैले यसलाई प्राथमिकतामा राखेको छु। मैले अघि नै भने रोजगारीलाई मैले प्राथमिकतामा राखेको छु। सँगसँगै अहिले बढ्दो सहरीकरणको कारणले गर्दाखेरि जुन एउटा प्रदूषणको मात्रा बढ्दै गइरहेको छ, चाहे त्यो वायु प्रदूषण होस्, चाहे त्यो जल प्रदूषण होस्, चाहे त्यो ध्वनि प्रदूषण होस्, पछिल्लो चरणमा विभिन्न फ्याक्ट्रीहरूका कारणले गर्दा वायु प्रदूषण बढेको छ। वायु प्रदूषण नियन्त्रणतिर स्वच्छ वायु पाउने सबै नागरिकको अधिकार हो, तर त्यतातिर कसैको पनि ध्यान गइरहेको छैन। मैले त्यसलाई पनि मुख्य एजेन्डा बनाएको छु। ध्वनि प्रदूषणलाई पनि मैले ध्वनि प्रदूषण, जल प्रदूषण नियन्त्रण गर्ने गरी पनि मैले एजेन्डा बनाएको छु। यी यस्ता खाले प्रदूषणले माटोको उर्वरा शक्ति पनि घट्छ, त्यो भएको कारणले हाम्रो उत्पादकत्व शक्ति पनि घटिरहेको छ। यो निर्वाचन क्षेत्र एउटा कृषिको सम्भावना भएको पनि क्षेत्र भएको कारणले गर्दाखेरि मैले यी यस्ता एजेन्डाहरूलाई पनि प्राथमिकतामा राखेको छु। यो एउटा शिक्षाको हब पनि हो। शिक्षण संस्थाहरू, सार्वजनिक शिक्षण संस्थाहरू, चाहे ती कलेजका कुरा गर्नुहोस्, चाहे ती विद्यालयका कुराहरू गर्नुहोस्, जीर्ण अवस्थामा छन्। कसैको ध्यान शिक्षाको सुधारको लागि, शिक्षाको उन्नयनको लागि गइरहेको छैन। एउटा मात्र माथि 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 बजेट छुट्याउने र मैले यति छुट्याएँ भन्ने, तर त्यसलाई गुणस्तरीय शिक्षा कसरी दिन सकिन्छ, कसरी प्राविधिक शिक्षा दिन सकिन्छ, कसरी जीवन उपयोगी खोज अनुसन्धानमूलक शिक्षा दिन सकिन्छ भन्ने कुरा चाहिँ एउटा त्यो रोड म्याप बनाएर जानुपर्ने। त्यो रोड म्याप अनुसार यहाँका नागरिकहरूलाई, यहाँका जनताहरूलाई एउटा अधिकार दिनुपर्ने, शिक्षासँग सम्बन्धित अधिकार, त्यसमा पनि अहिलेको राज्यले, अहिलेको निकायले, अहिलेका राजनीतिक पार्टीहरूले सही र उपयुक्त भूमिका निर्वाह नगरेको कारणले गर्दाखेरि मैले शिक्षालाई मुख्य एजेन्डा बनाएको छु।
यहाँले मूलत तिन चारवटा कुरा, एउटा चाहिँ उहाँहरू माथि बसेर भागबन्डाकै राजनीति गर्नुभयो एउटा कुरा।
हजुर।
अर्को कुरा जनताका वास्तविक आवश्यकताहरू के के हुन्, अझ भनौँ न खास गरी कृषकका समस्यालाई सम्बोधन हुन सकेन।
हजुर।
र अर्को कुरा भनेको चाहिँ मानिसलाई चाहिने सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको शिक्षा, स्वास्थ्य र रोजगारी।
हजुर।
यो कुनै क्षेत्रमा पनि आवश्यकता अनुसार पुरा हुन सकेन भन्ने यहाँको मूल
हजुर।
सोचाइ, देखाइ, बुझाइ अनि त्यसको निराकरणका लागि, त्यसलाई न्यूनीकरणका लागि यहाँहरूले उम्मेदवारी दिनुभएको छ।
हजुर। सही, हजुर, एकदम हजुर।
दुःख लाग्छ है, तपाईँ लामो समयदेखि राजनीति क्षेत्रमा लागेर निकै अनुभव पनि प्राप्त गर्नुभएको छ।
हजुर। हजुर।
62-63 पछाडि हामीले 10 वर्षको जनयुद्ध खप्दै जाँदाखेरि, हेर्दै जाँदाखेरि, सहँदै जाँदाखेरि अब मुलुकले केही होला जस्तो लागेको थियो, त्यसै गयो।
हजुर।
72 सालमा संविधान बन्यो, अब चाहिँ केही होला कि भन्ने स्थिति आयो। त्यसमा पनि जति हुनुपर्थ्यो, किनभने प्रगति गर्नको लागि धेरै समय चाहिँदैन अरे क्या, 5 वर्ष काफी हुन्छ अरे नि त। मुलुक सानो छ, धेरै ठुला आवश्यकता पनि छैनन्, प्रकृतिले हामीलाई वरदानै दिएको छ धेरै कुरा, तर त्यो नेताहरूले बुझ्न सकेनन्, होइन?
हजुर। हो।
हुँदा हुँदा 82मा अन्तत त्यो आक्रोश, त्यो दुखेसो, त्यो भ्रष्टाचार अनि त्यो अनियमितता, कुशासनको पराकाष्ठ भदौ 23मा निस्क्यो, होइन?
हजुर, हो। हो।
त्यस पछाडि अब अहिले सबैको त्यो जेनजीको आन्दोलन ठिक हो, जसले बोल्न सकिरहेको थिएन, त्यो राजनीतिक सक्रिय भएर, राजनीतिमा सक्रिय भएर लागिरहेका तल्लो तहका कार्यकर्ताहरू जो बोल्न सकिरहेको थियो, यो त ठिक गरे नि भन्ने पनि आयो पछिबाट, होइन?
हजुर,
तपाईँ त्यो आन्दोलनलाई अलिकति थोरै समीक्षा गर्नुहोस् न। आन्दोलन ठिक थियो 23को आन्दोलन?
आन्दोलन बिल्कुल ठिक थियो। आन्दोलनका ती महान शहीदहरू, ती महान युवाहरूलाई म क्रान्तिकारी लाल अभिवादन टक्र्याउन चाहन्छु। ती युवाहरू जसको कारणले गर्दाखेरि आज हामी नयाँ परिवेशमा आइपुगेका छौँ। तिनीहरूको सायद तिनीहरूले बलिदान नगरेको भए ममा यो चेतना आउने थिएन, अथवा ममा चेतना हुँदाहुँदै पनि मैले यो चेतनालाई प्रस्फुटित गर्न सक्ने थिएन। म ती युवाहरूलाई सलाम गर्न चाहन्छु र म तिनीहरूको बलिदानको निरन्तर म पदचापलाई पछ्याउने छु। म कहिले पनि तिनीहरूको बलिदान गलत थियो भन्ने मान्यता स्थापित हुन दिने छैन। स्वाभाविक रूपमा 24 गते गलत भयो, तर त्यो मूलत तत्कालीन प्रधानमन्त्रीले एउटा गैर जिम्मेवारपूर्ण भूमिका निर्वाह गरेको कारणले गर्दाखेरि नै भएको।
तपाईँ शहीदको पनि सन्तति भएकाले तपाईँलाई एकाएक तपाईँको आँसु बग्यो। ती व्यक्तिहरू, ती धेरै युवाहरू शहीद हुँदै गर्दाखेरि है, गला अवरुद्ध भएको छ तपाईँको।
हजुर, हो। ती युवाहरू जसले आफ्नो व्यक्तिगत स्वार्थ, पारिवारिक स्वार्थ, आफ्नो व्यक्तिगत जीवनभन्दा राष्ट्रलाई चिन्तामा राखेर, राष्ट्रलाई मूल केन्द्रमा राखेर बलिदान दिए, ती महान शहीदहरू, तिनीहरूलाई कसै गरी पनि हामीले एउटा सरकारले घोषणा गरेको छ, म सरकारलाई धन्यवाद दिन चाहन्छु। ती महान युवाहरू जसको चेतना, जसको विद्रोहका कारण हामी आज एउटा देशलाई सुनौलो बाटोमा डोर्याउने एउटा सङ्कल्प गर्दैछौँ। म ती युवाहरूलाई सलाम गर्न चाहन्छु, ती युवाहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, ती परिवारहरूप्रति गहिरो ऐक्यबद्धता जाहेर गर्न चाहन्छु।
त्यति चाहिँ युवाहरूले त्यति हिम्मत नगरेको भए यो चुनावको स्थिति पनि आउँदैन थियो। चुनावको समय परिकल्पना गरेकै थिएन, 84को कुरा एकाएक आयो। अब
चुनाव राजनीति त भागभन्डामा चलिरहेको थियो सर, देश त भागभन्डामा, शिक्षण संस्थामा भागभन्डा, स्वास्थ्य संस्थामा भागभन्डा, हरेक ठाउँमा भागभन्डा। देश त एउटा चाहिँ तपाईँको सिन्डिकेट गरेर सबै कब्जामा राखेर युवाहरूका समस्याहरू, युवाहरूको आवाजहरू जेन्युन युवाहरू, जेन्युन मतहरूलाई चाहिँ सबै चाहिँ तपाईँको दबाएर राखिएको थियो र देशलाई एउटा बन्धक बनाइएको थियो। देश चाहिँ एउटा गलत बाटोमा अगाडि बढिरहेको थियो, तपाईँले भने जस्तै।
अब नि त्यस पछाडि आम सर्वसाधारणमा यो खालको चेत कति आएको यहाँले महसुस गर्नुभएको छ? तपाईँ धेरै ठाउँमा कुदिरहनु भएको छ, धेरै ठाउँमा व्यक्तिहरूलाई भेटाउनु भएको छ, ती शहीदका परिवार पनि तपाईँले सुनसरीमा पनि भेटाउनु भएकै छ।
हजुर।
त्यसो हुँदा चाहिँ उहाँहरूको चेत, उहाँहरूको विचार, उहाँहरूको आक्रोश अहिले कस्तो देख्नुहुन्छ?
उहाँहरूले अब कुनै पनि हालतमा नयाँ राजनीतिक पार्टीहरूलाई समर्थन गर्ने, नयाँ युवा वैकल्पिक शक्तिलाई नै अगाडि बढाउने, तपाईँ आउनु भएको छ, ठिक छ, तपाईँहरूको उम्मेदवारीलाई हामी समर्थन गर्छौँ, तपाईँलाई एक भोट नै मलाई भन्नुभएको छ उहाँहरूले। सँगसँगै म तपाईँहरूको पक्षमा हामी आवाज उठाउँछौँ, तपाईँहरूले अगाडि बढ्नुपर्छ, ठिक गर्नुभयो, तपाईँ पुरानो राजनीतिक पार्टीबाट उठ्नु भएन, तपाईँले राम्रो गर्नुभएको छ भनेर उहाँहरूले मलाई ढाडस नै प्रदान गरिरहनु भएको छ। र उहाँहरूले हामी पुराना राजनीतिक पार्टीहरूलाई दिँदैनौँ, तपाईँहरू जस्तै युवालाई जसले समाज राजनीति बुझेको छ, जसले विकासका कामहरूलाई अगाडि बढाउन सक्छ, जसले जनताका आवाजहरूलाई संसदमा गएर उठाउन सक्छ, यो क्षेत्रका समस्याहरूलाई पहिचान गर्दै निराकरणमा ठिक भूमिका निर्वाह गर्न सक्छ, त्यस्ता युवाहरूलाई हामी दिन्छौँ। त्यो युवा तपाईँ हुनुहुँदो रहेछ भनेर उहाँहरूले ममाथि विश्वास नै प्रकट गरेको मैले पाएको छु।
एक भोट तपाईँलाई भन्नुहुन्छ?
हजुर हो।
एक भोट काफी छ।
हजुर, थोपा थोपा।
प्रत्येक व्यक्तिको एक भोट काफी छ।
हजुर, काफी छ। हजुर।
प्रत्यक्ष उपस्थिति भइसकेपछि यो खालको सान्त्वना, यो खालको विश्वास प्रदान गर्नु राम्रो कुरा हो।
हजुर।
वास्तवमा यतिखेर एकदम सूक्ष्म रूपले अध्ययन गर्ने भने, विश्लेषण गर्ने भने, अध्ययन गर्ने भने चाहिँ मुलुक हामी 46-47 पछाडि पुनः प्रजातन्त्रमा प्रवेश गर्दै जाँदा अहिले यत्रो लामो समय भयो, प्रगतिका रूपमा केही भए, केही कोरिएका छन्, तर पनि तपाईँले भने जस्तो अघि अघि एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा, कृषकका समस्या जिउका त्युँ छन्, अझ बढेर गएका छन्।
हजुर हजुर, भएका छन्। हजुर हजुर हजुर।
कृषकले मरिहत्ते गरेर अन्न उत्पादन गर्छ अनि बजार पाइरहेको छैन, बजार पुर्याउने उसको सामर्थ्य क्षमता छैन, बिचौलियाले कब्जा गरिरहेको छ अनि त्यो लगानी पनि उठ्ने अवस्था छैन।
हजुर हो
एकातिर बडो दुःखका साथ भन्नुपर्छ, यो क्षेत्र हामी कृषि प्रधान मुलुक भनेर हामी भन्छौँ।
हो।
हाम्रा अग्रजहरूले, हाम्रा दाईदेखि लिएर बुवाहरूले पनि त्यही भन्दै आउनुभएको हामी भन्छौँ, तर हामी कृषिमा आश्रित नै हुन सकेनौँ।
हजुर।
अब त झन् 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 यो 3 महिना 4 महिनाको पछाडि त फेरि हामी 3 महिना 4 महिनाभन्दा हाम्रो उत्पादनले थेग्न सक्ने अवस्था छैन।
ठेक्न अवस्था छैन।
यो अवस्था, यसमा ठुलो परिवर्तन गर्न जरुरी छ।
हो
यो कुरा चाहिँ अत्यन्त जरुरी छ। यहाँले मुद्दा उठाइरहनु भएको छ। अब हामी सामान्यतया के गर्छौँ भने पछिल्लो समयमा आए थुप्रै यो फागुन 21 का लागि भनेर थुप्रै नयाँ दलहरू आइरहेका छन्।
हो।
उहाँहरूका मुद्दा पनि निकै तिखा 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 छन् होइन, समूह जमात पनि निकै देखिन्छ।
हजुर हजुर हो।
कस्तो देखिन्छ मुलुकले परिवर्तन होला, परिवर्तनको महसुस गर्छ यसपालि?
मैले मेरो
तपाईँको विश्लेषण के छ?
ठाउँबाट उम्मेदवारी दिँदै गर्दाखेरि मैले यिनै समस्याहरूलाई मध्यनजर गरेर एउटा नयाँ सन्देश, जुन निराशाको भाष्य छ, एकातिर युवाहरूको ठुलो बलिदानी भएको छ, अर्कोतिर निराशाको भाष्य त्यति नै व्याप्त छ, त्यसलाई चिरेर अगाडि बढ्नुपर्छ। देशको राष्ट्रियता, जनतन्त्र, जनजीविकालाई हामीले जोगाएर अगाडि बढ्नुपर्छ। सुन्दर भविष्य देशको छ। युवाहरूले अगाडि बढेको खण्डमा युवाहरूलाई, हामी जस्ता युवाहरूलाई, जस्तो अब अहिले म निर्वाचनमा गएँ, निर्वाचन मार्फत म अनुमोदित भएको खण्डमा, मलाई विश्वास प्रकट गर्नुभएको खण्डमा स्वाभाविक रूपमा मैले कोर्ने खाका भनेको अब यो देशको उन्नयनका लागि, यो देशको वृद्धि विकासका लागि, यहाँ भएका समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्नका लागि नै हो। त्यसो भन्दै गर्दाखेरि तपाईँले भनेको कुरामा के हो त भन्दाखेरि नयाँ पुस्ताहरू आउनुभएको छ, त्यसलाई मैले राम्रो नै मानिरहेको छु, त्यो ठिक छ, त्यो विश्वास गर्नुपर्छ। पुरानाहरूलाई हामीले धेरै हेरिसक्यौँ, उहाँहरूबाट यी जेन्युन कुराहरूमा जसलाई सम्बोधन गर्नुपर्थ्यो, रोजगारीको समस्या निराकरण गर्नुपर्थ्यो अथवा देशमै रोजगारी सिर्जना गर्नुपर्थ्यो अथवा वैदेशिक रोजगारीमा गएका मान्छेहरूको रेमिटेन्सको पनि सही सदुपयोग गर्नुपर्थ्यो। अहिले पनि वैदेशिक रोजगारीबाट फर्केर आउँछ मान्छे, तर यहाँ रोजगारी छैन भनेर फेरि वैदेशिक रोजगारीमा जान्छ। यस्ता खाले दैनिक जीवनयापनका समस्याहरू, राष्ट्रभित्रका समस्याहरू, समाजका समस्याहरूमा कुनै पनि राजनीतिक दल, कुनै पनि राजनीतिक पार्टी, राजनीतिक नेता जिम्मेवार भएको देखिएन र नै मेरो उम्मेदवारी हो। मैले अघि पनि भने, अब तपाईँले भने जस्तै देखिन्छ, अब आशाको किरण छ, अब सबै मिलेर नै यो राष्ट्र बनाउने हो। युवा प्रौढ, वृद्ध सबै मिलेर नै राष्ट्र बनाउने हो। हाम्रा अग्रजहरूको अनुभवलाई हामीले मनन गर्छौँ, सम्मान गर्छौँ, उहाँहरूको अनुभवलाई हामी अँगाल्छौँ र हामीले हाम्रो सामर्थ्यले, हाम्रा योजनाले, हाम्रा अनुभवले, हाम्रा शिक्षा दीक्षाले हामीले यो देशका, यो क्षेत्रका नागरिकहरूलाई समस्या नपर्ने गरी, उहाँहरूको जीवनयापनलाई सहजीकरण गर्ने गरी, राष्ट्रको राष्ट्रियता जनजीविकालाई सहजीकरण गर्ने गरी नै हामीले चाहिँ भूमिका निर्वाह गर्छौँ। त्यो हुन्छ नै भन्ने मलाई लाग्छ।
हुन त अब एउटा प्रतिनिधि सभामा चुनिएर गइसकेपछि मूलत ध्यान चाहिँ फेरि ऐन कानुन बनाउने कुरामा केन्द्रित हुन्छ।
हजुर हो,
मूलत सांसदहरूको मुख्य जिम्मेवारी चाहिँ त्यतातिर जान्छ। तर पनि त्यसको अलावा चाहिँ आफ्नो गाउँठाउँदेखि लिएर आफ्नो क्षेत्रमा चाहिँ के के का समस्या छन्, त्यसलाई कसरी निराकरण गर्न सकिन्छ भन्ने कुरा तल्लो तहमा समन्वय गरेर, तल्लो तहदेखि लिएर प्रदेशसँग चाहिँ समन्वय गरेर केही परिवर्तन त गर्न सकिन्छ।
हजुर।
त्यो त एकदम जरुरी छ। यहाँहरूको त्यो शासकीय स्वरूपको अवधारणा कस्तो छ?
शासकीय स्वरूपमा अब हाम्रो अवधारणा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भनेर हाम्रो पार्टीले अगाडि सारेको छ। मुख्यमन्त्री जुन अहिले प्रदेशहरूमा हुनुहुन्छ उहाँहरू पनि प्रत्यक्ष निर्वाचित हुनुपर्छ भनेर पार्टीले अगाडि सारेको छ।
हजुर।
जहाँसम्म यो पार्टीले अगाडि सारेको कुरा हाम्रो कुरा भयो, अन्य पार्टीहरूको पनि हामी हेर्छौँ र उपयुक्त जे हुन्छ, नेपाली माटो सुहाउँदो, नेपाली युग सुहाउँदो, नेपाली जनताले जेलाई अनुमोदन गर्नुहुन्छ, जुन कुरालाई उहाँहरूले बहुमतभन्दा पनि अधिकांश मान्छेले अनुमोदन गर्नुहुन्छ, सबैसँग बसेर सबै राजनीतिक पार्टीहरूसँग, अन्य सरकारवाला सङ्घ संस्था, नागरिक समाज सबैसँग राय सल्लाह सुझाव लिएर नै नेपालको शासकीय स्वरूपलाई टुङ्ग्याउनुपर्छ, जहाँसम्म प्रत्यक्ष निर्वाचित कार्यकारीकै नेपालमा आवश्यकता छ। त्यसरी गएको खण्डमा एउटा स्थायित्व दिन सकिन्छ र एउटा विज्ञहरूको तर्फबाट नै मन्त्रीमण्डल बनाएको खण्डमा चाहिँ विज्ञ व्यक्तिहरू त्यहाँ पुग्नुभयो भने राष्ट्र सेवामा उहाँहरूले राम्रो भूमिका निर्वाह गर्न सक्नुहुन्छ। हामी जस्ता युवाहरूले चाहिँ अब सांसदमा गएर चाहिँ भूमिका निर्वाह गर्ने, नीति नियम बनाउने, मैले अघि पनि भने शिक्षण संस्थाहरूलाई सुधार गर्ने, भएका शिक्षण संस्था, सार्वजनिक शिक्षण संस्था, कलेजहरू जनघनत्व अनुसार कलेजको स्थापना गर्ने, त्यहाँ राम्रो शिक्षा दीक्षा दिने, प्राविधिक शिक्षामा जोड दिने। जस्तो वैदेशिक रोजगारीमा गइरहेछन्, ल ठिक छ, एकछिनलाई रोक्न सकिँदैन, तर उहाँहरूलाई सिपयुक्त बनाउन सकिन्छ नि। उहाँहरू सिपविहीन तरिकाले वैदेशिक रोजगारीमा जानुहुन्छ अनि थोरै तपाईँको चाहिँ न्यूनतम स्केलमा, न्यूनतम तलब सुविधामा उहाँहरूले काम गरिरहनु भएको छ। यतातिर कसैको ध्यान गएको छैन सर, बाबुराम सर। तर होइन, सकेसम्म नपठाउने हो।
पठाउने कुरा ठिक छ, सकभर त देशमै त्यो सम्भावना सिर्जना गरेर, त्यो परिस्थिति सिर्जना गरेर आफ्नै देशमा, किनभने अहिले युवा छौन्जेलसम्म चाहिँ विदेश गएर चाहिँ शक्ति छौन्जेलसम्म, आफ्नो हात पाखुरामा शक्ति छौन्जेलसम्म चाहिँ विदेशमा गएर चाहिँ मरुभूमिलाई हराभरा बनाउने र अनि बुढेसकालमा फर्केर आएर आफ्नो गाउँमा हुँदा त त्यो भोलि गएर आफ्ना सन्ततिहरूलाई पनि ठुलो धोका हुने भयो।
हेर्नुहोस्
अब यतिखेर चाहिँ आफूसँग पाखुरीमा बल छ भने जस्तै गरेर त्यही पाखुरीमा बल भएको बेला चाहिँ विभिन्न ठाउँमा जे जस्ता सम्भावनाहरू छन् त्यसलाई हराभरा बनाउन सकियो भने चाहिँ भोलि हाम्रा सन्ततिहरूले पनि ओहो यो हाम्रो ठाउँ यति राम्रो छ, यसलाई हामीले अझ प्रवर्धन गर्नुपर्छ, यसलाई अझ चाहिँ बढाउनुपर्छ भन्ने किसिमले सोच आउन सक्छ।
हजुर हो, हो, हजुर
तर देशमै केही छैन, सबै सुक्खा छ, कहीँ छैन, केही सम्भावना छैन भनेपछि त भोलि फेरि स्वत रूपमा आफ्ना सन्ततिहरू पनि बाध्य हुन्छन्। त्यसो हुनाले चाहिँ आफूसँग बल छ भने चाहिँ अघि यहाँले भने जस्तै प्राविधिक शिक्षाका माध्यमबाट दुईवटा पाटो, त्यो प्राविधिक शिक्षा भइसकेपछि मान्छेसँग सिप भइसकेपछि धेरै सम्भावना हुनसक्छ, देशभित्र धेरै सम्भावना हुनसक्छ।
हजुर हो,
तर सिप चाहिँ छैन, मात्रै त्यो सर्टिफिकेट मात्रै छ भने चाहिँ गाह्रो हुन्छ। त्यसो हुनाले सिपयुक्त शिक्षा हामीले प्रदान गर्नुपर्छ। एउटा पाटो देशभित्रै सम्भावना हुनसक्छ, भएन भने पनि राम्रो तलब स्केलमा हामी विदेशमा हाम्रा सन्ततिहरू जान सक्ने स्थिति रहन्छ। त्यसो हुँदा चाहिँ भोलि गएर फेरि देशकै लागि पनि राम्रो हुन्छ। यो पाटोबाट चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। यसमा चाहिँ कसैको ध्यान गएन अहिलेसम्म।
हजुर हो, हो, हो,
थुप्रै कलेजहरू खुले, थुप्रै शिक्षण संस्थाहरू खुले, होइन? अब अहिले मोटामोटी 12 कक्षासम्मको अवस्था हेर्ने भने थुप्रै विद्यार्थीहरू हुन्छन्, 12 सक्दा नसक्दा फेरि विदेशतिरै हुर्किनुपर्ने अवस्था छ। त्यसो हुँदा चाहिँ एउटा समय सीमा तोकेर त्यो प्राविधिक शिक्षातर्फ चाहिँ विशेष चासो राख्यो भने सरकारले, सम्बन्धित निकायले, अहिले त 3 तहको सरकार छ, यतातिर ध्यान दिन जरुरी छ यहाँले भने जस्तै गरेर।
हो, हो, हो,
वास्तवमा थुप्रै समस्या छन् प्रमोदजी।
हो,
यहाँनिर हेर्ने हो भने अघि यहाँले भन्नुभयो जनताका समस्या के छन् भन्ने कुरा त्यो नेताले, त्यो प्रधानमन्त्रीले, त्यो मन्त्रीले चुनावको बेला चाहिँ गाउँ गाउँ पुग्ने सक्ने स्थिति छ, त्यस पछाडि उस्तै अवस्थामा त सांसद हुँदा पनि पुगेको हुँदैन, वर्षमा एकपटक पुगेको हुँदैन, दुःख लाग्दो कुरो।
हजुर, हो हो हो
अनि जनता यतिखेर होइन देखिरहेको थिए विभिन्न सामाजिक सञ्जालमा, यो बाटो नबनेर हामी धुवाँ र धुलोले यति पीडित छौँ, यहाँ आयो भने हामी त खुट्टा भाँच्छौँ भन्नसम्म भ्याएका छन्।
हो हो हो
सामाजिक सञ्जालमा त्यो देखिएको छ।
हजुर, हो,
त्यतिखेरसम्म पनि आक्रोश छ क्या। जहाँ समस्या छ हामी एकछिन धुलोमा बस्न सक्ने स्थिति छैन नि, हामी कति पीडामा छौँ।
छैन, हो,
वास्तवमा त्यो बाटो 24 घन्टासम्म त्यो धुलो छेउमा घर छ, बाटो बनाइदिएको छैन, त्यो कमसेकम स्वास्थ्यप्रति पनि त ख्याल गरिदिनु पर्यो।
हजुर,
यो पाटोबाट धेरै ठाउँमा समस्याहरू छन्।
हो,
एउटा पाटो भनेर त्यो माथि बसेको मान्छेलाई थाहा छैन, अलिअलि थाहा हुँदा पनि बुझ पचाइदिन्छ के।
थाहा छैन, बुझ पछाइदिन्छ,
एउटा के भन्छ भन्ने कृपया प्रश्न पारिदिनु होला।
हजुर,
सबै जनताका समस्याहरू समाधान गरियो भने त हामीलाई पत्याउँदै पत्याउँदैनन्, भोलि पत्याउँदैन। अनि हामीले चुनावका लागि बुद्धा के लिएर जाने, हामी के आशा देखाउने भन्ने पनि छ।
हजुर,
त्यो कतै कपट त होइन नेताहरूको, त्यो कपट हो कि साँच्चै विवेक नपुगेको के हो? यो
अनि त्यो विवेक नपुगेको नै हो, उहाँहरू उत्तरदायी नहुनु भएको हो, उहाँ जिम्मेवार नहुनु भएको हो, जिम्मेवार नहुनु भएको हो, जनताका समस्याहरूलाई उहाँहरूले नजरअन्दाज गर्नुभएको।
उत्तरदायी नहुनु भएको।
म तपाईँको यो पोडकास्टमा त वचनबद्धता जाहेर गर्न चाहन्छु। यही इटहरीमै पनि धेरै बाटाघाटाहरू खल्याङ खुल्लुङ छन्, बिग्रेका छन्, यहाँ डुबानको समस्या छ होइन। यहाँ वर्षा लागिसकेपछि तपाईँका चाहिँ अधिकांश घरहरू बाटाहरू डुबानमा जान्छन्। बाटो उपमहानगरपालिका के गाउँ चाहिँ निकै नै दयनीय अवस्था छ। म एउटा यो तपाईँको यो वार्ता मार्फत म प्रतिबद्धता, एउटा चुनावी प्रतिबद्धता नै व्यक्त गर्न चाहन्छु। म जितिसकेपछि, मैले जित्नुपर्छ, जितेँ भने मैले यहाँ इटहरी उपमहानगरपालिकालाई एउटा स्मार्ट सहर, नमुना योग्य सहरको रूपमा मैले विकास गर्नेछु। यहाँका शिक्षण संस्थाहरूलाई व्यवस्थित, मर्यादित, अनुशासित बनाउनेछु। चाहे निजी शिक्षण संस्थाहरूमा पनि तपाईँको चाहिँ छात्रवृत्तिको सङ्ख्या वृद्धि गर्ने, उहाँहरूलाई एउटा चाहिँ जनउत्तरदायी बनाउने मैले प्रयत्न गर्नेछु। नीति नियम बनाएर नै मैले त्यो काम गर्नेछु। बाटाघाटाहरूलाई हरियालीकरण गर्ने, सौन्दर्यकरण गर्ने होइन, धुलो हुन नदिने, बाटाघाटामा सकेसम्म पिच नै गर्ने। अधिकांश बाटाहरू जस्तो तपाईँ हेर्नुहुन्छ यो हुलाकी राजमार्ग, हुलाकी मार्ग, इटहरीको पुरानो बाटो, यो 8 नम्बर हुँदै उता 12, 13, 14, 12, 13 निक्लिँदै इटहरीको 13 नम्बर वार्डको चौकी पछाडि गएर मेन हाइवेमा जोडिन्छ। त्यो बाटोका नागरिकहरू निकै नै प्रताडित हुनुभएको छ। म पनि त्यही क्षेत्रको बासिन्दा भएको कारणले गर्दाखेरि निकै नै धुलो उड्छ। धेरैचोटि मेयर साहबले, मन्त्रीज्यूहरूले आश्वासन दिनुहुन्छ, देखाउनुहुन्छ, तर त्यो काम सम्पन्न हुन सकिरहेको छैन। त्यस्ता कतिपय कानुनी जटिलता, ठेक्कापट्टामा समस्या भएको कारणले गर्दा यस्तो भएको हो भन्ने अब यहाँ मेयर साहबले पनि भनिरहनु भएको छ। यस्ता नीतिगत समस्याहरूलाई मैले हल गरेर बाटाघाटाहरू राम्रा बनाउने, सफा बनाउने, तपाईँको फोहोरलाई नियन्त्रण गर्ने, फोहोरको तपाईँको उचित व्यवस्थापन गर्ने काम गरेर चाहिँ यहाँका नागरिकहरूलाई साँच्चै नै एउटा राम्रो उम्मेदवारलाई, राम्रो व्यक्तिलाई चाहिँ हामीले भोट दिएका रहेछौँ भन्ने अनुभूति हुने गरी मैले काम गर्नेछु। नीति तपाईँले भने जस्ता नीति नियमहरू बनाउनेछु। स्थानीय सरकार, प्रदेश सरकारसँग समन्वय गर्दै, सम्पर्क गर्दै, राय सल्लाह सुझाव लिँदै मैले साँच्चै नै एउटा निर्वाचन क्षेत्र नम्बर 3 एउटा उत्कृष्ट नमुना निर्वाचन क्षेत्र बनाउने मैले प्रतिबद्धता जाहेर गर्न चाहन्छु। बाढी नियन्त्रणका कुराहरू छन्, बाढी नियन्त्रणलाई पनि म प्रभावकारी ढङ्गले अगाडि बढाउनेछु। मैले अघि नै भने किसानका, तपाईँले पनि भन्नुभयो किसानका समस्याहरू, समयमा मल नपाउने समस्या, बिउ बिजनका समस्या, भण्डारणका समस्याहरू छन्, बजारको समस्या छ। वास्तवमा यो गर्न सकिने हो, यो हल गर्न सकिने समस्याहरू हुन्।
गर्न सकिने छ।
हजुर
यहाँले भन्नु नि नीतिगत रूपमा चाहिँ हामी कहीँ चुकिरहेका छौँ।
हजुर,
1 वर्ष चुक्ने हो के प्रमोद सर, 2 वर्ष चुक्ने हो कि 3 वर्ष चुक्ने हो के? अब पनि हामी यो समस्या छ, ठेक्कापट्टाको कारणले छ, के छ के छ भनेर अब त भन्न पाइएन के, पटक्कै मिलेन के।
हो, म यही कुरा भन्दैछु।
किनभने सुरुका चरणमा हामी सङ्घीय प्रणालीमा अथवा भर्खर भर्खर अभ्यास गरिरहेको अवस्थामा हाम्रा केही जटिलताहरू थिए, हामी सिक्दै थियौँ भन्ने कुरा छ। अब त लामो समय भयो सङ्घीयतामा गएको कुरादेखि लिएर चाहिँ अब यसरी चाहिँ एउटा ठेक्कापट्टा अथवा एउटा चाहिँ ठेक्कापट्टाको कारणले गर्दा अथवा त्यो कारणले यो कारण त्यो कारण हुँदैन क्या। अब चाहिँ जनतालाई यसरी स्वीकार्दैनन् जस्तो लाग्छ के।
ठिक हो तपाईँको कुरा।
किनभने मान्छेलाई कति पटकसम्म चाहिँ धैर्य गर्ने, सहने, कतिपल्ट मैले अघि भने नि एकदम विभिन्न मुलुकहरूमा गएर चाहिँ हेर्ने भने हाम्रा मन्त्रीज्यूहरूदेखि लिएर प्रधानमन्त्रीज्यू लिएर सांसदज्यूहरू चाहिँ गएर हेर्नुहुन्छ, ठाउँ हेर्नुहुन्छ, ओहो दङ्ग पर्नुहुन्छ, फोटो खिच्नुहुन्छ, ल्याउनुहुन्छ, आफ्नो फेसबुकमा पोस्ट गर्नुहुन्छ, दङ्ग पर्नुहुन्छ। तर त्यहाँबाट चाहिँ ए यो के रहेछ त, कति चाँडो प्रगति हुँदो रहेछ, के गर्यो भने प्रगति हुँदो रहेछ, हामीमा पनि त्यो एउटा चाहिँ स्ट्रङ कमिटमेन्ट हुनु पर्यो नि त भन्ने कुरा चाहिँ नसिक्ने होइन।
एकदम बिल्कुल बिल्कुल सही।
त्यसैले गर्दाखेरि अब त त्यो खालको सही हुँदैन के प्रमोदजी, के गर्नु पर्यो भन्नुहोस्।
हो हो, त्यही त,
अब त त्यसरी पटक्कै यो बहाना त्यो बहाना, यो कारण त्यो कारण भन्नु भएन के।
त्यसैको विरुद्धमा त्यही असन्तुष्टिको कारणले गर्दाखेरि समस्या समाधान गर्नका लागि नै मेरो उम्मेदवारी हो। मैले भनिसकेँ म निर्वाचित हुन्छु जस्तो लाग्छ मलाई, किनकि म एउटा पढे लेखेको, सक्षम, इमान्दार, भ्रष्टाचार विरोधी होइन, पारदर्शी, जवाबदेही हुनुपर्छ भन्ने मूल्य मान्यता बोकेको एउटा युवा, आफै पनि एउटा शहीद सन्तति भएको कारणले गर्दाखेरि मलाई विश्वास छ मैले अहिले जो उहाँहरू उत्तरदायी नभइकन, जवाबदेही नभइकन गैर जिम्मेवारपूर्ण तरिकाले यी समस्याहरूलाई जिउको त्यौँ राख्नुभएको छ। म कुनै पनि हालतमा यी समस्याहरूलाई नीति नियम कानुन बनाएर समयमै यी समस्यालाई निराकरण गर्नेछु। मैले अघि भने स्वास्थ्यसँग सम्बन्धित पनि धेरै समस्या छन्। यही नगर अस्पतालको कुरा गर्नुहोस्, अर्को बिल्डिङ बनेको छ, अहिलेसम्म सञ्चालनमा आउन सकेको छैन। दुबी क्षेत्रमा, बर्जु क्षेत्रमा तपाईँका त्यस्ता समस्याहरू छन्। गढी क्षेत्रमा त्यहाँ नागरिकहरूको जनघनत्व दिन दैनिक बढिरहेको छ, तर त्यहाँ राम्रा सुविधा सम्पन्न अस्पतालहरू बन्न सकिरहेका छैनन्। भएका स्वास्थ्य चौकी, स्वास्थ्य संस्थाहरूले ठिक ढङ्गबाट सेवा सुविधा प्रदान गर्न सकिरहेका छैनन्। म एउटा प्रतिबद्धता जाहेर गर्न चाहन्छु तपाईँको यो पोडकास्ट मार्फत, जनताको स्वास्थ्य सेवा पाउने एउटा नैसर्गिक अधिकार हो। त्यो अधिकारलाई हामी कार्यान्वयनमा लैजानेछौँ। व्यवहारिक रूपमा उहाँहरूले त्यो सुविधा पाउनुहुनेछ। स्वास्थ्यसँग सम्बन्धित समस्याहरू उहाँहरूले आफ्नै क्षेत्रमा निर्वाह समाधान गर्न पाउनुहुनेछ। रोजगारी केन्द्रहरू मार्फत रोजगारीका समस्याहरू हामी रोजगारी केन्द्रहरू स्थापना गर्ने जुन सरकारको नीति छ त्यसलाई हामी विस्तार गर्दै हरेक घरका बेरोजगार युवाहरूलाई अघि भने जस्तै सिपमूलक तालिम दिएर, प्राविधिक शिक्षा दिएर, जीवन उपयोगी शिक्षा दिएर, खोज अनुसन्धानमूलक शिक्षा दिएर उहाँहरूको आवश्यकता, रुचि, चाहना, इच्छा, क्षमता अनुसारका शिक्षाहरू दिएर हामीले हाम्रो यो क्षेत्रलाई एउटा व्यवस्थित क्षेत्र, मर्यादित क्षेत्र, एउटा अनुशासित क्षेत्र र आत्मनिर्भर क्षेत्र, आत्मनिर्भर पनि मैले एउटा नारा दिएको छु।
आत्मनिर्भर क्षेत्र एकदम महत्त्वपूर्ण कुरा हो।
आत्मनिर्भर क्षेत्रको रूपमा म यो निर्वाचन क्षेत्रलाई बनाउने छु र देशैभरिका निर्वाचित जनप्रतिनिधिहरूले, देशैभरिका नेता कार्यकर्ताहरूले यो निर्वाचन क्षेत्र वास्तवमै एउटा गर्व गर्न लायक निर्वाचन क्षेत्र रहेछ र यहाँबाट केही सिक्नुपर्छ भनेर उहाँहरूले त्यो प्रेरणा पाउने गरी म काम गर्नेछु र मलाई विश्वास छ प्रेरणासहित अन्य निर्वाचन क्षेत्रहरू पनि यसरी नै विकसित हुनेछन्। समग्रमा हाम्रो राष्ट्र एउटा विकसित राष्ट्र हुनेछ, उन्नत राष्ट्र हुनेछ, सुरक्षित राष्ट्र हुनेछ र सभ्य राष्ट्र हुनेछ।
सुनसरी जिल्ला आफैमा पनि एउटा पर्यटकीय क्षेत्र।
हो
अहिले त झन् पछिल्लो समयमा हेर्ने हो भने त तपाईँको बोराबाँध कोशी नदीको किनारदेखि लिएर चाहिँ बुढी खोलाको त्यो सम्भवतः तपाईँको घर त्यही क्षेत्रमा पर्छ, त्यतैतिर पर्छ होइन।
हजुर हो, हजुर हो, हो
मान्छेहरू त्यो नयाँ अनुभूति मात्रै चाहिने रहेछ, नयाँ कुराको अनुभूति धेरै।
हजुर
यो दुईटा बोराबाँध र यो बुढी खोलाको दृश्यले हेर्दाखेरि मान्छेमा धेरै ठुलो अपेक्षा पनि रहन्छ क्या, खुसी चाहिने रहेछ, रमाउन पाउने ठाउँ कहाँ छ त्यहीँ छ।
छैन, हो
अब सुनसरीमा त थुप्रै क्षेत्रहरू छन् त्यस्ता चाहिँ पर्यटकीय क्षेत्र, पर्यटकलाई आकर्षण गर्न सक्ने क्षेत्रहरू छन्।
हो
त्यो ठाउँमा जानको लागि बाटोको कुरा छ।
हो
हेर्नुहोस् त्यो पेतना सिमसारदेखि लिएर चाहिँ तपाईँको 64 बिघा सम्म जानका लागि चाहिँ बाटोघाटोको कुरादेखि लिएर त्यहाँ चाहिँ राम्रो खालको व्यवस्था गर्ने भने त तपाईँको सुनसरी जिल्ला चाहिँ बाह्य विभिन्न जिल्लाबाट आउने आन्तरिक र बाह्य पर्यटकहरू पनि प्रशस्त आउन सक्ने स्थिति देखिन्छ क्या।
हो हो
अब त्यतातिर कसैको ध्यान गएन अहिले पनि।
हो हो
अब यो पाटोमा पनि विशेष गरी अहिलेका उम्मेदवारज्यूहरूको पनि निकै स्पष्ट अवधारणा हुनु जरुरी छ जस्तो लाग्छ क्या मलाई।
हो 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 हो
यो पाटोबाट हेरियो भने चाहिँ भोलि सुनसरी जिल्ला आफैमा पनि एउटा पर्यटकीय हब बन्न सक्ने स्थिति छ। यहाँ तालतलैयादेखि लिएर अघि मैले भने चाहिँ होइन धेरैवटा सिमसार क्षेत्रहरू छन् नि त। यो पाटोबाट पनि अलिकति अभ्यास गर्नुपर्ने, यो पाटोका लागि पनि योजना बनाउनु पर्ने देखिन्छ।
हो हो
यो चाहिँ प्रमोदजीलाई यो बेलैमा मैले चनाखो गराएँ।
हो
भोलिका दिनहरूमा चाहिँ फेरि हामी यहाँसँग जितेर आइसकेपछि तपाईँले यो बाचा गर्नुभएको थियो, यो बाचा मध्ये कति पुरा गर्नुभयो भनेर फेरि हामी पनि बस्नुपर्ने स्थिति छ।
हो हो ठिक छ, अवश्य पनि मैले तपाईँलाई भन्छु पर्यटकीय सम्भावना बोकेको क्षेत्र हो यो। हामीसँग अलिक मासतिर गइसकेपछि धरानको दन्तकाली, बुढा सुब्बा लगायतका मन्दिरहरू छन्, पिण्डेश्वरी, अलिक तपाईँको चाहिँ पश्चिमतिर लागिसकेपछि बराह क्षेत्र, तपाईँको यता चतराधाम, अलिक तलतिर झर्दाखेरि त्यही बाटोबाट तपाईँको कोशी टप्पु वन्यजन्तु आरक्ष, कोशी नदीको सौन्दर्यता त्यहीँ बोराबाद पनि पर्छ तपाईँले भने जस्तो। अलिक तलतिर आइसकेपछि हाम्रो भारतसँग सीमा जोडिएको क्षेत्र भण्टाबारी, हामीले हाम्रो छिमेकी राष्ट्र विदेश पनि भ्रमण गर्न सजिलै पाउने। यता आइसकेपछि तपाईँको चाहिँ इनरुवा पुरानो बजार, यता त्यतै बाटोबाट भित्र छिरिसकेपछि दुबी बजार, पुरानो बजार, त्यताबाट हामी बर्जुताल पनि पुग्न सक्छौँ। अनि मासतिर उक्ल्यौँ भने तपाईँले भने जस्तै इटहरी एउटा सम्भावना बोकेको एउटा सहर, यहाँदेखि अलिकति मासतिर गयौँ भने फेरि ताल तलैया, त्यहाँदेखि थोरै पूर्वतिर हामी लाग्यौँ भने हामी हसिना सिमसार पुग्छौँ। यो एउटा पर्यटकीय सम्भावना बोकेको क्षेत्र हो, निकै नै राम्रो क्षेत्र हो। एउटा यसलाई राम्रोसँगले व्यवस्थित गर्न सकेको खण्डमा नीति नियम बनाएर होइन, अलिक बजेट व्यवस्थापन गरेर यसलाई राम्रो बनाउन सक्ने सम्भावना हुँदाहुँदै पनि यसमा कसैको पनि ध्यान गइरहेको छैन बाबुरामजी। म फेरि पनि तपाईँले अघि भने जस्तै म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। मैले प्रतिबद्धता पत्र पनि मैले घोषणा गर्दैछु, बनाउँदैछु, त्यसमा मैले यो कुरा पनि समावेश गर्नेछु, गर्दैछु। यी सबै क्षेत्रहरूलाई जोड्ने गरी यहाँको सुनसरी, समग्र सुनसरी जिल्लाको पर्यटकीय सम्भावनालाई उजागर गर्दै, व्यवस्थित गर्दै पर्यटन क्षेत्रको संरक्षण, सम्वर्धन र विकासका लागि मैले उचित भूमिका निर्वाह गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। जस्तो अघि तपाईँले भने जस्तै खनारको त्यो बुढी झरना, म त्यहाँ स्वयं पुगेर पनि त्यो पुलको जीर्ण अवस्थाको बारेमा मैले अध्ययन गरेको छु। त्यहाँका भाइहरूसँग, त्यो व्यवस्थापन समितिका भाइहरूसँग म निरन्तर सम्पर्कमा छु। त्यो बाटो बनाउनका लागि मैले मेरो ठाउँबाट भूमिका निर्वाह गर्ने मैले प्रतिबद्धता जाहेर गरेको छु। त्यो ठाउँलाई अलिक सुरक्षित बनाउने गरी सुनसरी मोरङ सिँचाइ आयोजना र जिल्ला प्रशासन कार्यालय सुनसरीसँग पनि समन्वयको काम हामीले अगाडि बढाइसकेका छौँ। हामी सही अब मैले जिल्ला प्रशासन प्रमुखसँग पनि मैले यो विषयमा फोनबाट कुराकानी गरेको छु। सुनसरी आयोजनाको प्रमुखसँग पनि मैले फोनबाट कुराकानी गरेको छु। अब हामीले भेटेर त्यहाँलाई त्यो क्षेत्रलाई अलिक सुरक्षित बनाउने, अलिक फराकिलो र अलिक तपाईँको चाहिँ सफा बनाउने गरी हामीले भूमिका निर्वाह गर्ने, मैले मेरो ठाउँबाट भूमिका निर्वाह गर्ने। त्यहाँ सुरेन्द्र चौधरी भन्ने भाइ अध्यक्ष हुनुहुन्छ, उहाँसँग लगातार हामी सम्पर्कमा रहेर 11 नम्बर र 12 नम्बर वडाका वडा अध्यक्षज्यूहरूसँग लगातार सम्पर्कमा रहेर हामीले काम गरिरहेछौँ। म विश्वास दिलाउन चाहन्छु, तपाईँले भने जस्तै एउटा पर्यटकीय सम्भावना भएको यो सुनसरी जिल्लालाई हामी पर्यटनको हब बनाउनेछौँ। यो जिल्लालाई, यो क्षेत्रलाई हामी शैक्षिक हब बनाउनेछौँ, स्वास्थ्यको हब बनाउनेछौँ र एउटा सम्भावना बोकेको सभ्य सुसंस्कृत इटहरी, सुसंस्कृत सुनसरी जिल्ला बनाउने मेरो प्रतिबद्धता छ, मेरो सपना छ, मेरो अठोट छ।
पक्कै पनि यहाँको समय अहिले अत्यन्त महत्त्वपूर्ण छ।
हजुर।
विभिन्न ठाउँमा जानुपर्ने, व्यक्ति भेटाउनु पर्ने, आफ्ना कुराहरू राख्नुपर्ने, यो विशेष व्यस्ततामा पनि हामीलाई समय दिनुभएको छ।
हजुर।
अन्त्यमा यहाँको यो उम्मेदवारी र विजयको लागि हाम्रो तर्फबाट इनोभेसन नेपाल इन्फोबाट यहाँलाई हार्दिक शुभेच्छा प्रकट गर्दै केही कुराहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मेरा कुराहरू राख्ने अवसर दिनुभएको छ। यहाँ क्यामेरा पर्सन, तपाईँको स्टुडियो, तपाईँको संस्था सबैलाई धेरै धेरै धन्यवाद दिँदै अन्त्यमा म एउटा युवा उम्मेदवार, एउटा सक्षम सबल पढे लेखेको उम्मेदवार जसले यो क्षेत्रलाई बुझेको छ, यहाँको राजनीति, समाज, संस्कृतिलाई बुझेको छ, जानेको छ र समस्या समाधान गर्न सक्ने एउटा क्षमता पनि बोकेको छ, त्यस्तो युवाहरूलाई तपाईँले अवश्य पनि मतदान गर्नुहुनेछ र मेरो निर्वाचन चिन्ह आँखा हो। आँखा निर्वाचन चिन्हमा मतदान गरेर तपाईँहरूले त्यो तपाईँहरूको मत अमूल्य मत हो। जसरी थोपा थोपा मिलेर समुद्र बन्छ, त्यसरी नै तपाईँहरूको एक एक मत जोड्दै मैले विजय हासिल गर्ने हो। त्यो विजय हासिल गर्नका लागि तपाईँहरूको अमूल्य मत आँखा निर्वाचन चिन्हमा दिनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै मेरो पनि भनाइ यही अन्त्य गर्न चाहन्छु र अवसर दिनुभयो बाबुरामजीलाई धेरै धेरै धन्यवाद, धेरै धेरै नमस्कार, नमस्कार।
हवस् त, यसका साथसाथै आजलाई यति नै। फेरि अर्को दिन फरक व्यक्तिका साथ उपस्थित हुने नै छु। अहिलेलाई गुड बाई, नमस्कार।